चाहिँ साथीहरू, आज चाहिँ हामीले खाइदिने हो, खाएर मातेर जाने हो। ला भन्छ काँक्रा दुई ला किन चलाकी त हाम्रो पनि आयो। यसलाई भन्छ जाँते। यस्तो छ झर्ला भन्ने पिर, हेर्नु त कस्तो दामी है।
बुढो खोजेको
के भयो? खोजेको होइन, लायो खा।
हानिदिउँ त्यो राख्नु।
ला ला खाना दुईजना बसेर खाउँ मजाले। ला त एकतिर तँ टोक, एकतिर म टोक्छु।
बुलेट कुदाउने हो भने मा कसम होला के, बाटोको केटाहरू त लाइन लागेर हेर्छ। So hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ न्यू भ्लगमा। सो हिजो त तपाईँहरूले देखिहाल्नु भयो होला, थाहा पाइहाल्नु भयो होला होइन, बहिनीको बिहे आउँदैछ। अब बहिनीको बिहेको खुसीमा चाहिँ अब हामीहरू हुन्छ नि अब यताउति सामान किन्नेदेखि लिएर सपिङ गर्ने, नयाँ नयाँ ड्रेस सिलाउने, यताउति सब काम गरिरहेको छौँ। अनि त्यही भएर अहिले चाहिँ अब म पनि यहाँ काम सक्यो अरे। अनि आज थुप्रो काम छ नि त घरमा, त्यो सबै काम सकेँ, अब निस्किनु लागेको मार्केट होइन, अनि जान्छु। अनि आज चाहिँ अब शीतल पनि दिन छ क्या, यस्तो शीतल दिन छ, यस्तो रमाइलो मौसम छ। अस्ति हामी जुन रमिते जाँदाको मौसम थियो नि, एकदम चिसो आनन्द कुल कुल, त्यस्तै छ आजको मौसम, यति शीतल छ, यति आनन्द छ। अनि त्यही भएर अब बजार पनि जाउँ, अलिअलि काम पनि सकौँ, अनि त्यस पछाडि हामी अब कता कता हुन्छ अनि यसो जाउँ भनेर चाहिँ अब निस्किनु लागेको। अनि यहाँ के गर्दै हुन्छ, के हो पारा, के भयो? नाकमा गालामा सबैतिर निस्किन्छ हौ, त्यस्तै हो। पिम्पल्स त निस्किहाल्छ नि होइन साथीहरू, अब यस्तै हो, गरे कहिले घामले, कहिले पसिनाले, कहिले गर्मीले, कहिले के भएर पिम्पल्स त निस्किरहन्छ। अनि त्यही हो साथीहरू, अब तपाईँहरूले छिटै नै अब बिहेको भ्लग हेर्न पाउनुहुन्छ होइन। सो सबैजना धेरै एक्साइटेड हुनुहुन्छ होला। अनि त्यही भएर अब बिहेको भ्लग चाहिँ हजुरहरूले 29 गतेसम्म चाहिँ वेट गर्नुपर्छ होइन, नभए त्योभन्दा अगाडि त अब 29 गतेको बिहे हो, लगभग 29 गते भ्याइयो भने त्यसै दिन एडिट गरेर हालिहालिन्छ। यदि टाइम भएन र भ्याइएन भने पनि तपाईँहरूले 30 गते त भिडियो हेर्न पाइ नै हाल्नुहुन्छ। त्यही भएर सबैजना एक्साइटेड हुनुहुन्छ होला अब बिहेमा कस्तो हुन्छ, के हुन्छ, कतिको रमाइलो हुन्छ भनेर। त्यो चाहिँ अब त्यसै दिन हेर्नु। अब हामी निस्केको अहिलेलाई चाहिँ हेर्दै गर्नु होला कन्टिन्यू भ्लग। सो गाइज, अब हामी चाहिँ कहाँ जाँदैछौँ भने नि लास्टै अल्छी लाग्यो कि, मौसमले पनि यस्तो च्यालेन्ज गर्यो कि लु जाऊ तिमीहरू कहाँ जान्छौ, एकदम शीतल छ आनन्द छ भनेर मौसमले एकदम च्यालेन्ज गरिसकेपछि हामी चाहिँ लाग्यौँ अब एउटा यस्तो खतरा दामी ठाउँमा लाग्दैछौँ।
क्या शीतल आएर न बाहिरै आउँदैछ एउटा बायाँ बायाँ आउँदै आउँदैछ।
तपाईँहरूलाई म देखाउँछु, यहाँनिर हेर्नु अगाडि आम्मामा के हो नि, हात्ती सुँडे त पुरा यत्रो लामो सुँड निकालेर आउँदैछ हौ। अब हामी यस्तो खतरा ठाउँमा जानेवाला छौँ, त्यहाँ गएर हामी के गर्दैछौँ र के खाँदैछौँ त आज हामी बुढाबुढी चिलमा भनेर चाहिँ तपाईँहरूलाई म देखाउँछु।
बुलेट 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 बुलेट
हो मलाई यो मनपर्छ के दाइ,
मन पर्न आउनु पर्न कुदाउन।
अब म कुदाएर देखाउँछु नि त, म ज्यान बनाउँदैछु नि त बुलेट कुदाउनलाई। केटीले क्या दामी बुलेट कुदाएर गएको के, यस्तो बवाल देखिन्छ केटीले, अझ टक्क हाफ प्यान्ट लाउने, भेस्ट लाउने, टक्कसँगले एउटा बुटवाला जुत्ता लाउने, अनि टक्क कालो चस्मा लाउने, अनि कपाल छोटो छोटो पारेर टक्कसँगले बुलेट कुदाउने हो भने मा कसम होला के, बाटोको केटाहरू त लाइन लागेर हेर्छ, बुझ्नुभयो? अब म सिक्दैछु गाइस बुलेट, अनि त्यस पछाडि बुलेट किनेर अनि म त्यस्तै रूप भएर कुदाउँछु, सेम जस्तो मैले इमेजिन गरेको छु म त्यस्तै टाइपले कुदाउने हो कि कसो। हेर्नु न पानी पर्न लागेको छ, आम्मामा पुरै कालो भइरहेछ। यो गाउँ चाहिँ कहाँ होला तपाईँहरूले कमेन्ट गर्नु होला, तपाईँहरूलाई यो ठाउँ कहाँ हो भन्ने थाहा छ भने चाहिँ कमेन्ट बक्समा लेख्नु ल।
यस्तो मजा आइरहेछ साथीहरू, किनभने यस्तो दामी ठाउँमा बसेको छु। यतापट्टि फेन छ चलिरहेको छ, यतापट्टि यस्तो मौसममा हेर्नु न यहाँनिर यस्तो आकाश छ, आकाशमा अनि यहाँ धान छ।
कस्तो रमाइलो छ नि।
अब यो भोलि अनि आज फेरि अब हामीलाई चाहिँ यस्तो मजा पखेटामा आएका छौँ आज।
अनि आज मौसमले च्यालेन्ज गर्यो नि हामी यहाँको होइन त, त्यही पनि पखेटेमा।
अनि अब यसो खाइदिनु पऱ्यो भनेर नि त हेर्नु हावा कस्तो मजाले चलेको, सरर हावा चलिरहेछ। अनि त्यस पछाडि चाहिँ आज चाहिँ हाम्रो प्लानिङ भयो क्या, के भयो भने कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ भयो, जाउँ आज जाँते खान भनेर आज हामी पखेटामा आएको जाँते खान। अब जाँते खाइदिने हो टक्कसँगले, किनभने कति कुद्नु हो, यता कुद्नु उता कुद्नु। हिजो अब उहाँ माथि पुगेर आएको सेकुवा खान भनेर गएको, सेकुवै रहेन रहेछ, सकिएको रहेछ भनौँ न, टाइमिङमा पुगिएन। टाइमिङ थियो भने चाहिँ खाइन्थ्यो होला, तर टाइमिङ पुगेन। अनि त्यही भएर अब अहिले चाहिँ हामी चाहिँ यहाँनिर चाहिँ आएको। अब यहाँनिर चाहिँ मजाले अब कतिखेर आउने हो कि जाँते भन्न चाहिँ भनेको छु। टक्कसँगले यतापट्टि हेर्नु न मौसम कस्तो दामी होइन?
हातै
म त अघि नै हात पखालिवरी बसेको छु खानलाई।
यसो गरेर लाग्नु भएको छ केही नछोइकन यसो गरेर उचालेको उचाले। भगवान् मोरे भगवान्।
ल अब चाहिँ हामी जाँदै खान्छौँ होइन, आओस् आइसके पछाडि खान्छौँ। तर आज चाहिँ एसटिएम नखोलौँ ल कान्छी, किन भन्न, एसटिएम खोल्न साथ मौरी आउँछ आउँछ अनि भरे मौरी उयो भयो भने त गाह्रो हुन्छ त।
किन आउँदैन आज? आउँदैन, आउँदैन।
यहाँ चाहिँ फेरि अर्को एउटा के छ भनेदेखि एसटिएम खोल्यो भने मौरी आइहाल्ने, अनि बेकारमा मौरी आउनुभन्दा बरु टक्कसँगले जे छ राम्रो छ, टक्क भइहाल्यो। के गर्छौ?
दामी छ यहाँनिर, आनन्द हुन्छ कि साथीहरू। यहाँ खानेकुरा नि एकदम मिठो पाउँछ। आज त मौसम पनि राम्रो छ, गर्मी पनि छैन, हावा चलिरहेको छ, शीतल छ, पानी पर्न लागेको छ। अनि त्यही भएर आज हामी यहाँ आएको कि खासमा।
ल
र यहाँनिर चाहिँ चटपटे आइसक्यो गाइस। चटपटे सबैभन्दा छिटो आउँछ।
हेर्न सक्नुहुन्छ चटपटे। अब यो चटपटे खाने हो मजाले, अनि जाँते पनि आउँछ, जाँते पनि खाने हो।
चटपटे खाइसक्ने, अनि चटपटे खाइसकेपछि
तर हावा लास्टै आइरहेछ है।
उडाइदियो नि हावाले चटपटे गुरुङ गुरुङ। मैले चना अलिक कम लगाइदिने भनेको थिएँ कि जहिले चना कति धेरै हुन्छ।
बब्बाल।
घर आएपछि चटपटे हो नि त यहाँ। मलाई चाहिँ यहाँको चटपटे सादा मिठो लाग्छ क्या।
ल साथीहरू, अब चाहिँ हामी यहाँ चटपटे खाँदैछौँ।
मोबाइल अगाडि राखेर
लु हेर्नुहोस्, ए बब्बाल मोबाइल अगाडि राखेर हामी खाँदैछौँ। अलि अँध्यारो अँध्यारो आएको होला, एडजस्ट गर्नु होला, देख्नु भएन भने टाइट टर्च बालेर।
होइन, हामीले आज यस्तो फ्रन्ट क्यामेराबाट खिचिरहेको छौँ कि
बब्बाल
जहिले हामी ब्याक क्यामेराले मात्रै खिच्छौँ, त्यही भएर आज चाहिँ
के गरेको?
टिस्यु पेपर
दामी है।
मैले आइसक्रिम मगाएको थिएँ। यहाँ खोर्सानी टोक्यो भने कस्तो पिरो हुन्छ हौ त।
यो खोर्सानी टोक्दा मात्रै पिरो हुन्छ।
खोर्सानी टोकिसक्छ, कस्तो पिरो हुन्छ कि।
चाखेर ल्याउनुहुन्छ कि क्या खोर्सानी है?
कुरै नगरौँ,
यस्तो दामी।
केही हालेको छैन, एकदम सादा छ, तर कति मिठो स्वाद छ नि।
भुजा पनि नयाँ भुजा रहेछ यो।
मसलाहरू पनि केही छैन, नुन, खोर्सानी, प्याज, टमाटर, चना, धनियाँ त्यति छ।
आज चाहिँ अल्छी लाग्यो क्या, अनि त्यसपछि जाउँ न जाँते चटपटे खाउँ भनेर आएको।
तातो दिएर
ओइ हावा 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 नआइज एकछिन, त्यो त आज निदा देखेको छैन,
नदेखोस्
अलिक सजिलो भयो।
भइगयो, धेरै अगाडि बस्नुभएको।
हेर त यहाँ खोर्सानी कत्रो रहेछ, टोक्छेस्?
खोर्सानी त्यो काटेर हाल्दा टुक्रा टुक्रा नभएर।
पानी पर्ला होला भनेर परेको छैन। कस्तो दामी भयो।
हावाले चाहिँ उडाइदिन्छ है।
उडाओस्। आज चाहिँ बबाल भयो।
हेर्नु साथीहरू, आज हामीहरू कति मजाले खाइरहेछौँ। ब्याकग्राउन्डमा चाहिँ अलिअलि म्युजिक पनि आइरहेछ।
उतातिर म्युजिक बज्दैछ। म्युजिक बजिरहेछ, म्युजिकमा चाहिँ अब इग्नोर गर्नु होला। के के हालेछ यो कालो? कहिलेकाहीँ यस्तो ठाउँमा आएर यसरी खान मजा आउँछ क्या है।
मिठो पनि हुन्छ, मजा पनि आउँछ।
बबाल।
आफै भात पकाउने आफै पस्किने।
चटपटे सकिँदा मात्रै जाँते आउला जस्तो छ।
आइसक्रिम त आइपुगेन।
एसटिम पनि अहिले लास्टमा खानु पर्ला जस्तो छ, खाँदै हिँड्नु बेला।
अगाडिबाट पो राम्रै आइदियो रहेछ हौ।
अगाडिबाट यसो आज फ्रन्ट क्यामेराबाट भ्लग गरेको कस्तो आइरहेछ।
कस्तो छ साथीहरू, यसो कमेन्ट गर्नु ल। बाङ्गो बाङ्गो हेरेर चाहिँ मिल्दो रहेछ।
बाबा। ए पखेटा आएछ।
दुइटा आइसक्रिम पनि भनेको थियो, ल्याइदिइहाल्नु ल।
आउँदैछ। आउँदैछ। पखेटा आयो, पखेटे यसलाई भन्छ।
काँक्रा पनि दुइटा आएछ।
काँक्रा दुई ला किन चलाकी त, घोप्टो पारेको छ भनेको होइन। थेट, काँक्रा झारेर यार टिप्थ्यो, टिपेर उतापट्टि फाल्दै। दुईवटा काँक्रा कति मजाले ल्याइदिनु भएको थियो। अहिले पक्का।
खानुपर्छ है काँक्रा, वेट गरेर बस्नु हुँदैन घरि त हाल्नु।
कुन खाउँ हो? त पखेटा खान्छस्?
अँ।
म यो खान्छु ल। मुला रहेन रहेछ क्या हो। आइसक्रिम पनि आयो।
खोइ त हौ। ल। अब मौरी आउने होला, भुनभुनाउँदै गर्छु।
अब मौरी आउँछ यो खोलेपछि नि, तर आज आउँछ आउँदैन थाहा छैन, अरू बेला त आउँथ्यो।
भुनभुन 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 गरेर आउँछ। ए।
के भयो? चेस चेस।
ल।
चेस साथीहरू, आज चाहिँ हामीले खाइदिने हो, खाएर मातेर जाने हो।
बुढो।
के भयो?
खोजेको।
खोजेको होइन, लायो खा।
हानिदिउँ।
ला।
त्यो राख्नु।
ला खाना दुईजना बसेर खाउँ मजाले। ला त, एकतिर तँ टोक, एकतिर म टोक्छु। मिठै छ, मलाई चाहिँ ठिक लाग्यो। किन थोरै मगाएको भन्नुहुन्छ भने जाँतेहरू पनि मगाउँदैछु कि, अनि चटपटे पनि मगाएको छ।
जाँते पनि छ।
अनि धेरै के खानु भनेर नि त, थोरै मजा हुन्छ नि त, फेरि अर्कोचोटिलाई पनि राख्नु पऱ्यो नि। यहाँ टोक टोक्नु।
खानु अचार त म खान्न, मलाई अचार मनै पर्दैन। तिम्रो हालेको खान्छु यहाँ, त्यही भएर अचार मन नपरेको।
आज तँलाई चाहिँ आउन मन लागेको थियो अरे, किन?
मलाई आउन पनि मन लागेको थियो, खान पनि मन लागेको थियो, अनि भोक पनि लागिरहेको थियो, त्यही भएर आउनु।
हो, भोक भन्दा आज मलाई हिजो अस्ति उहाँ गएको थिएँ तर चित्त बुझेन क्या।
उहाँको जाँते पनि सकिएको थियो, अनि सेकुवाहरू केही थिएन।
म चटपटे खाएर फर्किनु भयो।
अनि चिकन चाउमिन भने चिकन चाउमिन नखाने, चिकन चाउमिन कति खानु होइन, अनि खाइनौँ। अनि चटपटे र आइसक्रिम मात्रै खाएर फर्केको भयो। हो कि भन्नु त?
हो, मैले होइन भनिनँ।
त्यही भएर अनि आज चाहिँ जाउँ, बुढा पनि मजा खाउँ भनेर अनि आएको।
यसरी बसेर खाने ठाउँ भनेको कमै छ क्या, हुँदा छ होला, हामीले देखेको छैनौँ होला। यदि छ भने रिकमेन्ड गरिदिनु तपाईँहरू।
हामी त्यति हिँड्दैनौँ नि त, हामी त्यति हिँड्दैनौँ, त्यही भएर।
किन टोकेको उयो गर्न, चपा न त्यो पनि मजाले गडामा टोकेर चपा त, त्यो त यो एकै ठाउँमा दुईवटा दाँत छ त, चपा न।
त्यो अब एकै ठाउँमा दुईवटा दाँत छ भनेर चाहिँ गऱ्याङ चपाउँदा हुन्छ।
हड्डी हुँदैन।
हड्डी हुन्छ, हड्डीलाई पनि मजाले चपाएर जाँदै आउन बाँकी नै छ। कालो कालो आएको छ है आज।
केही छैन,
एडिटिङमा अलिक गोरो बनाउने कोसिस गर्छु,
हामीको चाहिँ गोरो हो र।
किनकि यस्तै ठिक लाग्छ क्या, एन्टी लाइट परेको होला है।
हामी मान्छे कुनै गोरो पनि होइन नि त, हो त।
हो, झापामा गर्मी धेरै हुन्छ कि कालो भइहालिन्छ क्या।
मम्मीहरू
खाना खा टोक्न
क्या मजाले छिल्दिएँ मैले।
अचार दामी लाग्छ।
ल फेरि खानु पकाएको।
के क्या म यो खान्छु, मासु छोडेर हड्डी मात्रै रोक्नु।
आज नुन ठिक्क छ।
नुन ठिक्क छ आज। होइन, हामीले सुनै चटपटे खायो।
हो, आज नुन ठिक्क छ। अस्ति अलिक चर्को चर्को थियो।
होइन, चटपटे बेलामा खानु नि त। जाँदै आइपुगेन त जाँदै। ए ल, होइन पर्दैन।
भयो।
यो मजाले आगोमा पकाएको हुन्छ क्या, आगोमा पोलेको।
अस्ति हामीले दाइहरूमा खाए जस्तै हो यो।
अस्ति हामीले पोल्यौँ नि, त्यो चाहिँ रोस्ट होइन, यही हो।
यही हो, सेम यही हो।
कहाँ कहाँदेखि आउनुहुन्छ? कहाँ कहाँदेखि आउनुहुन्छ? आमा, हावा चलेको हेर्नु न, बवाल है।
दामी खाइछु ल।
खाइयो मजाले, यस्तो मजाले खाइयो नि। अब जाँते आउँछ अनि जाँते खाने हो।
आज चाहिँ हाम्रो बुढाबुढीको मुकबाङ भयो।
जिन्दगीमा रक्सी खान नसिकेर यस्तो हालत भएको क्या। रक्सी खान सिकेको भए पार्टी अर्कै हुन्थ्यो होला। तपाईँहरूलाई पनि यदि खान मन लाग्छ यस्तो मिठो मिठो भनेदेखि जहाँ भए पनि हाम्रो दमकको पखेटेमा आउनु र यसरी बसेर बुढाबुढी साथीभाइ सबैजना गर्लफ्रेन्ड बोयफ्रेन्ड सबै
पखेटे होटल सबैजना खानु खानु, फ्यामिली नै आउँदा नि हुन्छ,
फ्यामिली नै आउँदा पनि हुन्छ। यहीँ आएर बर्थडे मनाएर केक काटेर इन्जोय गर्दा पनि हुन्छ।
पार्टी गर्दा नि हुन्छ। त्यस्तो रमाइलो ठाउँ छ कि यो।
बब्बाल।
खाइसक्यो नि।
यो एउटा सानो छ, कहाँ खाइसक्यौँ? यो एउटा सानो राखेको मैले यसमा खान। तँलाई अँ टोक्दिनँ त्यो, तैँले टोकेको।
त्यो पनि टोक्नु न, मैले त जाँदै टोक्यो।
हाम्रो घरमा चार्ली हो भने खाइदिन्थ्यो अघि।
मेरो त हड्डी नै टोकिँदैन क्या।
तर जाँदै चाहिँ लाग्छ ढिलो है।
जाँदै फ्राई गर्नु टाइम लाग्छ होला नि त, यो चाहिँ अलरेडी बनिँदै गरेको हुन्छ होला, त्यही भएर।
अब यति खाएर निस्किने हो। यस्तो यस्तो छ नि, म त लास्टै टोकिदिन्छु।
अन्त
कुरिङ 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 कुरा गर्छ क्या, कुरकुरे हड्डी जस्तो क्या।
म त सक्दिनँ।
म त यस्तो टोकिदिन्छु, मजा लाग्छ क्या।
एउटा आइसक्रिम सक्यो,
कति खोलेको हो?
म त लास्टै खानु हौ आइसक्रिम त।
त्यस्तो धेरै खानु हुँदैन नि आइसक्रिम।
अझ यसको ठाउँमा 2-3 बोतल बियर हुनु क्या, यस्तो खाइन्छ होला।
आइसक्रिम धेरै खानु हुँदैन साथीहरू, राम्रो गर्दैन।
भरे घर गएर
म रिकमेन्ड गर्छु, म चाहिँ यति थोरै नै खान्छु।
खानु खानु खाएको ज्यान पो डर हुन्छ त, नखाएको त।
हाम्रो पनि आयो, यसलाई भन्छ जाँते। दुई प्लेट ल हेर्नुहोस् त, बोक्दै दुई प्लेट बब्बाल। ल हेर्नुहोस्, ल बाफ्रे बाफ्रे, दुई प्लेट छ है।
दुई प्लेटमा एक एक प्लेट खाने।
आमामा, यो हेर्नुहोस्, यस्तो मजाले खान मन लाग्छ। यो एक एक प्लेट खाने भनेर मगाएको, कति थोरैमा त खाने, एउटा खायो एउटाले तान्दै सकिन्छ। ल आयो है साथीहरू, आयो फेरि हाम्रो सबै थोक आइसक्यो। यो पनि खाइसक्यो, चटपटे पनि खाइसक्यो। अब खाना बाँकी जाते।
अब पालो आयो जाँते।
यस्तो छ झर्ला भन्ने पिर हेर्नु त कस्तो दामी है, दामी।
अँ
एक एकवटा चोर्नु परेन त्यति बेसी।
ए
आहा तातो,
त्यही भएर मैले नखाएको हतार हतार।
आमा कस्तो तातो।
बरु लसुन खान्छु। लसुन चाहिँ दामी के,
यहाँको लसुन चाहिँ साँच्चै राम्रो हुन्छ।
लोकल लसुन हुन्छ कि सानो सानो।
लोकल लसुन है। बाबा लसुन मनपर्छ क्या।
कस्तो मिठो,
बबाल।
कस्तो मिठो साथीहरू।
घोप्टाउलिस् त घोप्टाउँछिस्।
एउटा काँक्रा झऱ्यो भने सबै घोप्टा घोप्टा गर्छ त।
तर लसुन चाहिँ बब्बालै मनपर्छ है। लसुन हेर्नु त बब्बाल बब्बाल लसुन रे।
त्यहाँ त कति ठुलो देखिँदो रहेछ हौ।
यहाँ त ठुलो देखिँदो रहेछ है।
लोकल छ सानो, दामी हालेको है पिरो।
पिरो ठिक्क, त्यस्तो होइन, राम्रो मिठो खालको पिरो। यो धुलो हालेको छ है क्या पिरो खोर्सानी? हो त्यस्तै लाग्यो मलाई, धुलो हुन्छ नि त्यो पड्काएको हो कि।
ठुलो पनि हुनसक्छ, यो चिरा चिरा पनि हालेको छ, चिरा चिरा पारेर।
धनियाँ पनि मजा, धनियाँ भएन भने चाहिँ कहीँ केही नहुने है।
धनियाँले टेस्ट चेन्ज हुन्छ नि त।
अगाडि त कान्छी आज भात खाइँदैन।
बवाल लगाइयो।
लसुन चाहिँ साह्रै मजाले यार, रक्सी खानेलाई चाहिँ लसुन त है।
अँ उयो मान्छेहरू सब बियर खाइरहेको, तर बोतल राखेर।
यहाँ बियर खाइरहेको छ
हामीलाई त राख्छु खाने,
अब हाम्रो अनुहारै आइसक्रिम खाने जस्तो छ। फेरि लसुन पनि कस्तो मजाले मुखमा छानिएको है।
आफ्नो भाग हुँदा हुँदै मेरो नचोरी त्यो चाहिँ नबुझ्ने।
ल लैजा एउटा राम्रो लु,
अचम्म छ हौ।
मेरोमा अलिक थोर भएछ है क्या,
तपाईँमा धेरै छ।
दामी भयो। अब खाएर भेट्छौँ, भिडियो लामो पनि भइसक्यो, आरामले खाने। खै यसो देखाउँ त ल, कस्तो लाग्छ यस्तो मुमेन्ट यसरी बसेर खाएको?
मलाई त आनन्द लाग्छ, मलाई त आनन्द लाग्छ।
भन्नुहोस् तपाईँलाई आज कस्तो भयो?
ओ my God, कति रमाइलो भयो।
चेस, फेरि चेस। आम आ आ ल खाइसकेर भेट्छौँ।
गाइज, अब चाहिँ हामी पखेटा सखेटा खाइवरी सबै थोक टनक्क भएर अगाएर निन्द्रा पनि लाग्यो अनि निस्केको। अब हामी पानी पनि पर्नु लाग्यो, अब फर्निसिङमा जानु छ। अनि त्यहाँ गएर अनि भिडियोहरू बनाउनु पर्ने छ। अनि त्यो बनाएर अनि त्यस पछाडि हामी घर फर्किन्छौँ होइन। अब आजको भ्लग हाम्रो यहीँनिर इन्ड गर्छौँ। के कसो बुढो, यहीँ इन्ड गर्छौँ।
हो,
बाई बाई, अब भेटौँला हामी नेक्स्ट भ्लगमा।
भोलिको भ्लगमा।
भोलिको भ्लग र नेक्स्ट भ्लग एउटै हो कान्छा। कस्तो आनन्द, कति शीतल छ।